अस्ति भर्खरै मात्र सिक्किम सरकारका एकजना मन्त्रीले दोकान दोकान घुमेर यो सबलेटेड हो कि होइन, आफ्नो दोकान हो कि होइन, त्यसमा पुरै निर्क्योल गर्नु हुँदै थियो, छानबिन गर्नु हुँदै थियो। तर त्यो अचानक रोकियो, किनभने त्यहाँनिर जुन प्रकारको सानो सानो एमएसएमईहरू छ, यो सानो सानो एन्टरप्राइजेसहरूलाई साह्रो पार्दै गर्दाखेरि हामीले नदेखेको कुरा के हो भन्दाखेरि ठुला ठुला मल्सहरू छ, ठुला ठुला कम्प्लेक्सेसहरू छ, त्यहाँनिर त त्यसको तिम्रो मालिकको हो, तिमीले कसलाई सबलेट गर्यौ भनेर सोध्ने चलन छैन। अनि हामी चाहन्छौँ यदि सिक्किम सरकार यसमा सिरियसली पर्स्यु गर्दैछ भने, यदि अन्याय हुँदैछ भने इक्वालिटीको बेसिसमा यो सानो सानो व्यक्तिहरूलाई करहरू उठाएर, जरिमानाहरू उठाएर जसरी साह्रो पार्दैछ, त्यो सँगसँगै उहाँको ओनरसिप पनि यदि हेरिन्छ भने त्यसरी नै अन्य जति पनि ठुला ठुलाहरू छ, जहाँबाट एसकेएम पार्टीले स्पोन्सरसिप पाउँदैछ, जहाँबाट एसकेएम पार्टीका हरेक नेताहरूले पर्सेन्टेज पाउँदैछ, यो इलिगल रूपमा जुन चाहिँ उहाँहरूले लिँदै गरेको दाम कामको, के अरे जुन चाहिँ यो भइरहेछ, नेक्सस भइरहेको छ, त्यहाँनिर पनि उहाँहरूले त्यही लेभलको निगरानी राख्नुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो।